त्यसकारण त्यहाँ अरू चुकेको होइन, हामी चुकेको थियौँ। मैले यसो भनेपछि राजेन्द्रजीले चाहिँ के भन्नुभयो भने अलिक अगाडि त त्यस्तो पनि चलन रहेछ भनेर भन्नुभयो। म त छक्क परेँ, अलिक पत्रकारिताको इतिहास पनि यसो पढे जस्तो पो लागेको थियो। त्यसपछि राजेन्द्रजीले मलाई गोरखापत्रको पुरानो कटिङ चाहिँ पठाइदिनु भयो, जसमा सम्पादकलाई चिठी भन्ने स्तम्भ थियो। त्यसको मुनतिर ब्राकेटमा के लेखेको रहेछ भन्दाखेरि यस स्तम्भमा प्रकाशित चिठीको जवाफ देही प्रेसकमा नै रहनेछ, अर्थात् सम्पादकले त्यसको चाहिँ जिम्मा नलिने भन्ने चाहिँ चलन रहेछ। त्यसपछि मलाई के लाग्यो भनेदेखि यो कहिलेसम्म यो चलन रहेछ, किनभने आजभोलि त देख्दिनँ भनेर मैले खोज्दै जाँदाखेरि 2037 साल पुस 15 गतेसम्म चाहिँ त्यसो भन्ने चलन रहेछ। 15 गतेको दिन पार गरेपछि 16 गतेको दिन हाम्रो सम्पादकलाई के लागेछ भन्दाखेरि, अथवा 15 गते लाग्यो, त्यसपछि 16 गतेकोमा चाहिँ त्यो जवाब म जवाबदेही हुन्छु भन्ने उहाँले ठान्नु भएछ। त्यसपछि त्यो स्तम्भको मुनतिर त्यो कुरा चाहिँ आउन छोड्यो। अर्थात् 41 वर्ष भयो नेपाली सम्पादकले आफ्नो पत्रिकामा छापिएका सबै कुराको जिम्मेवारी म लिन्छु है भनेर। यसको मतलब के भन्दाखेरि हामीले त्यति बेलादेखि भन्न थाल्यौँ, लेख्दाखेरि छाप्दाखेरि trust me I'm a journalist, मैले भनेको कुरा त पत्याउनु पो पर्छ त भनेर। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि यो अरूको विश्वास चाहिँ हाम्रो अमूल्य सम्पत्ति हो र एकमात्र सम्पत्ति हो, योभन्दा अर्को सम्पत्ति हामीसँग छैन। यो घुमेका दिन हामीले खाडी जाँदा हुन्छ, काशी जाँदा हुन्छ। खाडी जाने तयारी हामी गर्न सक्दैनौँ कि जस्तो लाग्छ, किनभने त्यहाँ निकै मेहनत गर्नु पर्दो रहेछ। तर काशी जाने तयारी चाहिँ यही उमेरमा हामी सबैले गरिराखेका छौँ कि जस्तो लाग्छ। पहिले पहिले चाहिँ सन्यास लिएपछि परत्र सपार्न चाहिँ त्यस्तो गर्ने चलन थियो। म अलिकति पत्रकार साथीहरूसँग चाहिँ को समूह हुनाले गर्दा अलिकति खुलेर बोल्न लागेको छु। त्यसैले हाम्रो प्रथम राष्ट्रपतिज्यू, मिनेन्द्रज्यू र जनार्दन शर्माज्यूले यो कुरा सुनिदिनु हुने छैन, सुन्नु भएको छ भने पनि यो यहीँ छोडेर जानुहुन्छ भनेर भन्ने विश्वास लागेको छ। हामीले यो विश्वास कायम राखिराख्नलाई हामीले हाम्रो मिडियामा झुटा कुरा नजाने वातावरण बनाउनु पर्यो। तर हामीलाई समस्या के छ भने हामीलाई ढाँट्ने मान्छे बढ्दैछन्, हामी मार्फत समाजलाई ढाँट्ने मान्छे बढ्दैछन् र हामीलाई यो काम सजिलो हुँदै गएको छ। हिजो अस्ति नेपालगञ्ज कन्क्लेभमा म एउटा व्याख्यान दिनुपर्ने भयो। इतिहास चाहिँ ऐच्छिक विषय होइन, अनिवार्य विषय हो भनेर भन्ने। यो तयारी गर्ने क्रममा मैले चाहिँ एउटा कक्षा 9 को इतिहास समेत समेटिएको एउटा किताब हेरेँ। त्यसको दुईटा च्याप्टर चाहिँ मैले लेखेको किताब मुकाम रणमैदानको विषयसँग सम्बन्धित रहेछ, सुगौली सन्धिभन्दा अगाडिको लडाइँ। त्यसका केही पेजमा 5-6वटा पेजमा 7-8वटा चाहिँ गल्ती मैले भेट्न सकेँ। जुन दिन लडाइँ सुरु भयो भनेको छ त्यो दिन लडाइँ सुरु भएकै होइन, जुन दिन लडाइँ सकियो भनेको छ त्यो न लडाइँ सकिएको दिन हो न सन्धि भएको दिन हो। अर्थात् हामीलाई ढाँट्नका लागि अरू अरू त छँदैछन्, तर सरकारी निकाय पनि चाहिँ लागिराखेको रहेछ, कम्पिटेन्ट अथोरिटी पनि ढाँटै कुरा गरिराखेको रहेछ। हामीले त्यसमा भर पऱ्यौँ भनेदेखि पनि हामी आफू ढाँटिने रहेछौँ, अरूलाई ढाँटिने रहेछौँ। त्यसैले गर्दाखेरि हामीलाई अलिकति यो कुरा चाहिँ समस्या भएको छ। र अर्को समस्या हामीलाई स्रोत साधन हाम्रो चाहिँ खुम्चिँदै गएको छ। हाम्रा प्रतिष्ठान चलाउने मान्छेहरूले होइन यति त खर्च गरौँ न भनेर भन्दाखेरि अलिकति गर्न नसक्ने जस्तो चाहिँ अवस्था छ। त्यसैले गर्दाखेरि हामीले अलिकति जोड दिनुपर्ने चाहिँ कुरा आएको छ। गएको हप्ता हामीले डेस्क एडिटरसँग र सम्पादकहरूसँग यस्तै विषयमा चाहिँ छलफल गरेको थियौँ। अलिकति हामीले कसरी हाम्रो विश्वास आर्जन गर्ने भन्दाखेरि अलि हामीले कम मात्रामा गरेको, तर केही कुराहरू हामीले जुन छलफल गरेको थियौँ त्यसको केही कुरा म तपाईँहरूलाई भन्छु, चाँडै सक्ने चाहिँ कोसिस गर्छु। यदि हामीले गल्ती गरिहाल्यौँ भनेदेखि यो काम चाहिँ गल्ती भएछ है हाम्रो भनेर भन्दाखेरि हाम्रो विश्वास बढ्छ रे, जुन चलन अन्ततिर चाहिँ रहेछ। यी आजभोलि हामीकैमा छापिने न्युयोर्क टाइम्स पल्टाउँदै गयौँ भनेदेखि हामीले एकजना मान्छेको स्पेलिङ, नाममा स्पेलिङ गल्ती भएछ भने पनि उनीहरू सच्याउने चाहिँ तत्पर हुँदा रहेछन्। यसको मतलब हामीले नसच्याएको बाँकी चाहिँ सबै सत्य कुरा हो है भनेर भन्ने रहेछ। यो हाम्रोमा अलिकति कम छ। त्यसैले पत्रकार भइरहनलाई हामीले यो कुरा पनि गर्नुपर्छ कि भनेर भन्ने चाहिँ छ। अर्को एउटा कुरा, संसारभर चाहिँ मिडियाको गुनासो, मिडियाप्रति अरू मान्छेको गुनासो सुन्ने र त्यसको निष्पक्ष जाँच गरेर त्यो कुरा पाठकलाई, अडियन्सलाई भनिदिने चलन चाहिँ हाम्रो इन्डियासम्म पनि आएको छ। अम्बुड्स पर्सन चाहिँ राख्ने चलन त्यहाँ धेरै मात्रामा निकै पहिलेदेखि छ। हाम्रोमा यो चलन आइ नै पुगेन। रेडियो सगरमाथामा हेमबहादुर विष्ट त्यहाँको सञ्चालक हुँदाखेरि उहाँले एउटा प्रयास गर्नुभएको थियो, तर त्यो प्रयास असफल भयो। त्यसपछि फेरि अर्को प्रयास भएन। त्यसैले यो काम हामीले अब चाँडै चाहिँ गर्नुपर्नेछ। यसका लागि उपयुक्त ठाउँ हाम्रो नेपाल पत्रकार महासङ्घको पनि यही समिति हो कि जस्तो लाग्छ, किनभने हामी त्यो प्रतिष्ठानमा चाहिँ काम गर्ने हौँ। म सदस्य भएको काठमाडौँ शाखा सङ्ख्याका दृष्टिकोणले त ठुलो छ, तर तागतका दृष्टिकोणले छैन। तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ, त्यसैले पनि मैले यो कुरा गरेको हुँ। जसलाई अम्बुज पर्सन भनिन्छ, पब्लिक एडिटर भनिन्छ, रिडर्स एडिटर भनेर भनिन्छ। यो चलन हाम्रोमा चाहिँ सुरु गर्नुपर्नेछ। अर्को एउटा सम्पादकीय मूल्य मान्यता बनाउने र त्यसलाई सार्वजनिक पनि गर्ने, हाम्रा अडियन्सले हामीबाट के चाहेका हुन् भनेर भन्ने काम यो हामीलाई एकदमै ढिलो भइसकेको छ। संसारका अरू मिडियाहरूले यसो गर्छन्, हाम्रोमा कहिलेकाहीँ के भनिन्छ भनेदेखि यो अरूले गर्न सक्ने हामीले गर्न नसक्ने हो। त्यसो भन्नुको अर्थ चाहिँ के हुन्छ भने हामीले स्वतन्त्रता पनि त्यसो भए यो अरूले उपयोग गर्ने हामी चाहिँ सक्दैनौँ भनेर भन्नु हो, जुन भन्न हामी तयार छैनौँ। त्यसैले हामीले यो काम चाहिँ गर्नुपर्ने हुन्छ। अर्को एउटा हामीलाई प्रविधिले के पारेको छ भनेदेखि पहिला समाचार लेख्ने काममा हाम्रो एकाधिकार थियो, अब त्यो एकाधिकार छैन। मोबाइल फोन सेटले चाहिँ यो तोडिदियो। त्यो अब क्यामेरा पनि भयो, प्रिन्टर पनि भयो, डेलिभरी भ्यान पनि भयो, उसैले गरिदिन सक्ने भयो। एउटा पत्रकारिताको तालिममा के भनेर भन्नुभयो भनेदेखि यसलाई कसै कसैले चाहिँ यो फोन गर्न पनि युज गर्छन्, नत्र भने अरू सबै त पत्रकारिता गर्नलाई चाहिँ युज गर्छन्। किनभने जो मान्छेले जहाँ बसेर पनि संसारभरका अडियन्सलाई आफ्नो कुरा भन्न सक्ने भयो। यसले एउटा के राम्रो भयो भन्दाखेरि अभिव्यक्ति स्वतन्त्रताको अत्युत्तम उपयोग भयो। किनभने अभिव्यक्ति स्वतन्त्रता, अरूको अभिव्यक्ति स्वतन्त्रतालाई पनि पहिला हामीले पनि सहयोग गर्नु पर्थ्यो, आजभोलि पर्दैन। खुसीको कुरा हो। तर एउटा समस्या के आयो भनेदेखि हामीलाई कलेजमा पढाउनुहुन्थ्यो अलिकति प्रेसका सिद्धान्तहरूमध्ये एउटा थियो अथोरिटेरियन थियरी, जुन निरङ्कुश तन्त्रमा चाहिँ सरकारले चाहेका कुरा, सत्तामा बसेकाले चाहेका कुरा मात्रै बाहिर जान्छ भन्ने सिद्धान्त। अर्को स्वच्छन्द सिद्धान्त, जसले जे बोले पनि हुन्छ भनेर भन्ने। हामी यी दुईटै कुरालाई त्यागेर सार्वजनिक रूपमा जिम्मेवार प्रेस स्वतन्त्रताको पक्षमा चाहिँ थियौँ, जसले हानि गर्ने होइन, समाजलाई बिगार्ने होइन, मानमर्दन गर्ने होइन, झुटा कुरा फैलाउने होइन, समाजप्रति जिम्मेवार भएर आम सञ्चार गर्ने भनेर चाहिँ भन्ने गर्थ्यौँ। आजभोलि यो क्रम अलिकति बढेको छ। किन भनेर भन्दाखेरि यो जसको पनि हातमा पुगेको छ, जसलाई त्यो मिडियाको तागत, मिडियामा अपनाउनु पर्ने शैली, आचार संहिता जस्ता कुराहरू थाहा छैन। त्यसैले हामीले अहिले के गर्नुपर्ने दायित्व छ अरे भनेदेखि एउटा समाचारमा हामीले जुन समय लगानी गर्नु परेन, तर समाचार जगत, सूचनाको जगतमा जुन अरू विकृतिहरू आइराखेका छन् त्यसलाई रोक्न पनि हामीले चाहिँ काम गर्नुपर्छ भन्छ। आम मानिसलाई झुटा कुरा र सही कुरा छुट्याउन सक्ने बनाउनु पनि हाम्रो दायित्व हो भनेर भन्छन्। किनभने सूचनाको पुरा इकोसिस्टमलाई हामीले सफा गर्न सकेनौँ भनेदेखि हामी मात्रैले, हाम्रो मिडिया मात्रै सफा भएर पनि हुँदैन रे। यो चाहिँ कस्तो रे भनेदेखि काठमाडौँको वायुलाई मात्रै राम्रो पारेर पुग्दैन रे, त्यो इन्डिया र पाकिस्तानको वायु पनि स्वच्छ हुनुपर्छ अरे, नत्र भने हामी त्यसको मारमा पर्छौँ भने जस्तै हामीदेखि बाहेकको मिडिया जगतमा झुटा कुरा फैलियो भने त्यसको मार हामीमा पर्छ अरे। त्यसैले त्यो बताइदिने काम हामीले गर्नुपर्छ अरे। त्यसैले सञ्चार, अर्को एउटा सञ्चार अब जोसुकैले पनि गर्छन्, त्यहाँ गर्न सक्ने मान्छेलाई पनि जिम्मेवार बनाउन पनि गर्नुपर्ने हुन्छ। कसैले थाहा नपाएर त्यस्तो काम गरिराखेको हुनसक्छ, कसैले इन्टेन्सनल्ली पनि गरिराखेको हुनसक्छ, तर यो सबैलाई चाहिँ सुधार्ने काम चाहिँ गर्नुपर्ने हुन्छ।
एउटा अब हाम्रो काम पहिलाको जस्तो गरी पत्रकारलाई मात्रै तालिम दिएर पनि पुग्दैन रे, अरू मानिसलाई पनि सञ्चारका साधनको राम्रोसँगले उपयोग गर्ने सिप बताइदिनुपर्छ रे। अन्तका मिडियाहरूले त्यो काम गर्न थालिसकेको रहेछन्। एउटा उदाहरण दिन्छु, माइक्रोसफ्ट कम्पनी र बीबीसी मिलेर उनीहरूले अरू मानिसलाई यस्ता सामग्री उत्पादन गर्न र त्यसलाई मञ्च दिन चाहिँ थालिसकेका रहेछन्। त्यसलाई के भन्दो रहेछ भन्दाखेरि नर्चर the talent भनेर पनि भन्ने काम चाहिँ गर्दा रहेछन्। हामीले पनि त्यतातिर चाहिँ ध्यान दिनु पर्ने देखिन्छ, आफ्नो मिडिया मार्फत र नयाँ मिडिया मार्फत पनि। उहिले हामीलाई एउटा आर्मीहरूसँग जम्काभेट हुँदाखेरि त्यति बेला के भन्यो, हामी रिपोर्टिङका सिलसिलामा जाँदा के भन्नुहुन्थ्यो भने हामी माओवादी गुरिल्लासँग भेट्न गुरिल्ला जस्तै भएर चाहिँ लड्नुपर्छ भनेर भन्नुहुन्थ्यो। र त्यसैले हामीले पनि सोसल मिडियाले दिएका चुनौतीसँग भिड्नका लागि हामी सोसल मिडिया चलाउने जस्तै टेक्निकका दृष्टिकोणले है, आचार संहिताका दृष्टिकोणले त हामी दह्रो भएरै बस्नुपर्छ। त्यसैले त्यो प्लेटफर्मलाई त्यहाँको टेक्नोलोजीले दिएका उपाय हामीले चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने लाग्छ। प्रविधिले चुनौती मात्र थपेको छैन रे, हामीलाई के भन्छ अवसर पनि दिएको छ। म सम्झिन्छु हामीले नेपालको पहिलो भिडियो म्यागजिन, त्यति बेला एउटै मात्रै टेलिभिजन स्टेसन थियो, त्यसबाट आँखी झ्याल सुरु गर्दाखेरि हामीसँग त्यो मान्छेको तल नाम लेख्ने पनि हामीसँग प्रविधि थिएन। त्यसका लागि जे राख्नु पर्थ्यो त्यो किन्ने पैसा हामीसँग थिएन। त्यसकारण रेडियोमा जस्तो हामी यो विषयमा बोल्दै फलाना भनेर नामै मुखले भन्थ्यौँ, किनभने त्यसका लागि निकै पैसा लाग्थ्यो। हामीले 4-5 वर्ष पछाडि मात्रै जुटाउन सकेका थियौँ। आजभोलि त्यो केही पनि पर्दैन, फोन सेटले चाहिँ गरिदिन्छ। यसमा हामीले धेरै काम गर्न सक्छौँ। यसका लागि हामीले सिक्नुपर्नेछ। चुस्त दुरुस्त तरिकाले स्मार्ट भएर हामीले जानकारी दिन सक्ने चाहिँ टेक्नोलोजी रहेछ। यो कति महत्त्वपूर्ण जस्तो लाग्यो भनेदेखि मैले यो उमेरमा 6-7 महिना अगाडि एप्लाई गरेर डेटा जर्नलिजमको चाहिँ ट्रेनिङ लिएँ। हाम्रो सरोजाजी पनि यहाँ हुनुहुन्छ। मैले त्यसमा एकदम राम्रो चाहिँ सिक्ने पार्टिसिपेन्ट बन्न चाहिँ कोसिस गरेँ। सबै कुरा त बुझिनँ, म त्यहाँ सबभन्दा स्लो मान्छे थिएँ, किनभने मेरो यो पुरानो कम्प्युटर पेन्टियमभन्दा पनि अगाडिको 386 भनेर भन्ने जस्तो मैले सम्झिन्छु। मैले किनेको पहिलो कम्प्युटर चाहिँ थियो कलर क्लासिक भन्ने चाहिँ म्याकेन्टोसको, जसको मेमोरी त्यो राख्ने चाहिँ 2 पोइन्ट कति MB थियो। हामी सबै फ्लपीमा सेभ गर्थ्यौँ। त्यति बेलाको हुनाले पनि म अहिलेसम्म पनि आफूलाई अपडेट गरिराख्नुपर्ने ठानेर गरिराखेको छु। यो काममा हामी अलिकति पछाडि छौँ।